चल्नुपर्ने भएको कारणले हामीले फोकस गर्ने भनेको हाम्रो स्वास्थ्य आँखा शिविरलाई चाहिँ हामीले फोकस गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्वागत मन्तव्य राखिदिनको निम्ति चाहिँ यसै मण्डलीका स्थानीय मण्डलीका आदरणीय हाम्रा एल्डर मोहन कालीकोटीज्यूलाई स्वागत मन्तव्य राखिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। ताली अलिक कम्ती भयो जस्तो लाग्यो। होप धरानका हाम्रा सर हुनुहुन्छ संयोजक निश्चल पलिखेज्यूलाई यो समय म दिन चाहन्छु। कार्यक्रममाथि उहाँले केही प्रकाश पार्नुहुनेछ।
यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने विराटनगर आँखा अस्पतालका प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा एकदमै सपोर्टिभ मिडिया कर्मीज्यूहरू, यस दर्शन मण्डली परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा होप धरानका सम्पूर्ण टिम मेम्बर्सहरू, साथै आज यस आँखा शिविरमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरूलाई पुनः यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र आजको यस आँखा शिविर जुन यहाँ सम्पन्न भइरहेको छ, यो चाहिँ हाम्रो दर्शन मण्डली परिवारले आयोजना गर्नुभएको हो र यसमा चाहिँ होप धरानको भूमिका भनेको हामी संयोजनको रूपमा मात्रै हो। हामीले चाहिँ यसलाई कसरी सजीकरण गर्ने, हाम्रो टेक्निकल टिमलाई बोलाएर यहाँको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा मात्रै होप धरानको चाहिँ आज यसमा त्यो रूपले हामी सहभागी भएका छौँ। नत्र यो सम्पूर्ण यो आँखा शिविरलाई यति सभ्य, यति भव्य रूपले तयार गर्नुहुने हाम्रो यो सबै श्रेय चाहिँ हाम्रो दर्शन मण्डली परिवारलाई जान्छ। उहाँहरूले विगत 20-25 दिनदेखिको एकदमै यो शिविरको लागि चाहिँ उहाँहरूले मेहनत गरिराख्नु भएको छ, हामीसँग कोअर्डिनेसन गरिराख्नु भएको छ र फाइनली आज उहाँहरूले यति राम्रो तरिकाले चाहिँ लगभग 400 जना मान्छेलाई चाहिँ यो सेवा दिने लक्ष्य राखेर आज जुन यो आयोजना गर्नुभएको छ, म दर्शन मण्डली परिवारका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो यो शिविरको बारे भन्नुपर्दाखेरि चाहिँ आजको हाम्रो शिविरमा हामीले लगभग 400 जना मान्छेलाई चाहिँ सेवा उपलब्ध गराउने हाम्रो लक्ष्य छ। हाम्रो शिविर अब 10 बजेदेखि सुरु भएर हाम्रो 4 बजेसम्म रहनेछ। यसमा बिचमा हाम्रो 1 घन्टाको ब्रेक रहनेछ र यो शिविरमा चाहिँ हामीले हाम्रो चेक जाँच मात्रै, आँखाको चेक जाँच मात्रै नभएर जति पनि हाम्रो तपाईको मोतीबिन्दु लागेको बिमारीहरूलाई चाहिँ हामीले विराटनगरको रानीमा अवस्थित विराटनगर आँखा अस्पतालमा लगेर उहाँहरूको टोटली चाराना पैसा पनि नलाग्ने गरिकन हामीले चाहिँ उहाँहरूको अपरेसन गर्नेछौँ। र हजुरहरूलाई जानकारी गरौँ कि योभन्दा केही महिना अगाडि हामी सचेत धराने समूहबाट पनि वडा नम्बर 11मै हामीले आँखा शिविर सम्पन्न गरेका थियौँ, जसमा चाहिँ हामीले 52 जनाको चाहिँ मोतीबिन्दुको निःशुल्क आँखा शिविरमा हामीले उहाँहरूलाई सेवा पुर्याएका थियौँ। त्यसकारण आज पनि हामीले जति सक्दो धेरै हाम्रो मोतीबिन्दु लागेकोहरूलाई चाहिँ हामी टोटली अपरेसन फ्री गर्नेछौँ र त्यसको लागि चाहिँ म विराटनगर आँखा अस्पताललाई मेरो मनबाट नै आभार प्रकट गर्न चाहन्छु। र यस्तै गरिकन हामीले आँखाको बिमारीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले आई ड्रप्सहरू पनि हामीले चाहिँ दिनेवाला छौँ, जसमा चाहिँ हामीलाई धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले पनि केही मात्रामा दबाईहरू उपलब्ध गराइदिनु भएको छ। त्यसकारण म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो शिविरमा कसैलाई चस्माको आवश्यकता पर्छ भने हामीले चाहिँ एउटा सहुलियत दरमा आज हामी चस्मा उपलब्ध गराउँछौँ। यो टोटली निःशुल्क चाहिँ होइन, तर बाहिर तपाईँको 800, 900, 1000 रुपियाँ पर्ने चस्मा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एउटा सहुलियत दरमा 300, 350 को रेन्जमा चाहिँ हामीले चस्मा पनि यहाँबाट चाहिँ उपलब्ध गराउने हजुरहरूलाई जानकारी गराउँदछु। र साथै आज यो आँखा शिविरको अवसरमा चाहिँ हाम्रो होप धरान संस्थाबाट चाहिँ हामीले 5जना धरानका मिडियाकर्मीज्यूहरूको पनि एउटा सानो सम्मान कार्यक्रम पनि राखेको जानकारी म गराउन चाहन्छु। र फेरि पनि सम्पूर्ण सहयोगी हातहरू जसले चाहिँ आजको यो शिविरलाई सफल बनाउन जुटिदिनु भएको छ, आफ्नो अमूल्य समय निकालेर हाम्रो विशिष्ट अतिथिज्यूहरू पालिदिनु भएको छ, सम्पूर्णलाई होप धरानको तर्फबाट र दर्शन मण्डलीको तर्फबाट, साथै म आजको कार्यक्रम संयोजकको तर्फबाट सम्पूर्ण हाम्रो मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय धरान।
वडा अध्यक्षज्यूसँग पनि मेरो दोस्रो भेट भइरहेछ, म आएको एक हप्ता भइरहेछ र निश्चल सरसँग पनि लगभग दुईचोटि भेट भइसक्यो कार्यक्रममा। अलिकति चहल पहल 11 नम्बरमा बढेको देख्दैछु, 11 नम्बरमा भइरहेछ कार्यक्रमहरू है। अब यस्ता कार्यक्रमहरू, यस प्रकारका कार्यक्रमहरू धरान उपमहानगरपालिकाको अन्य क्षेत्र पनि भइ नै रहोस्। अहिले म आउन अलिकति ढिला पनि भएको थिएँ यहाँनिर। योभन्दा अगाडि म साहित्यकार समिति कार्यक्रममा गएको थिएँ, अलिकति हजुरहरूलाई रुमाउनु पनि पर्ने यो विषयमा भन्दै आज यस कार्यक्रममा म धेरै अवेर पनि नगरी जुन कार्यको थालनी हजुरहरूले गर्नुभएको छ, बढीभन्दा बढी सेवाग्राहीहरूले 400 होइन 400भन्दा बढी सेवाग्राहीहरूले चाहिँ आज यस शिविरबाट लाभान्वित हुन सकुन् र थप यो वर्ष यसरी 400 जनाले सेवा लिनुभएको छ, अर्को वर्ष योभन्दा फरक कार्यक्रम लिएर सम्मान योभन्दा पनि थप अन्य सेवाग्राहीहरूले सेवा लिन सकुन् भन्दै यस कार्यक्रमको आयोजना गर्ने सम्पूर्ण सहकार आयोजक समूह लगायतका सहकार्य गर्ने सम्पूर्ण निकायहरूलाई हार्दिक शुभकामना तथा धन्यवाद दिँदै यो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
ताली बजाइ नै रहनेछौँ। हुन्छ, धन्यवाद। तपाईँहरू यथास्थानमा उभिदिनु होला। पत्र भनेर लेखिएको छ। अनि हाम्रा संस्था होप धरानले आफ्ना स्थापनाकालदेखि सञ्चालन गरेका सामाजिक क्रियाकलापहरूलाई आफ्नो सञ्चार माध्यमबाट सम्प्रेषण गरी संस्थाका गतिविधिहरूलाई आम समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाद्वारा आयोजित निःशुल्क आँखा जाँच शिविर कार्यक्रमको अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। कोषाध्यक्ष कुन्ती लिम्बू, सहसचिव निर्माया विश्वकर्मा, प्रमुख अतिथि लोकेन्द्र फागो, वडा नम्बर 11 का वडा अध्यक्ष, अनि साथै अध्यक्ष निश्चल पलेखे रहनुभएको छ एवं सम्पूर्ण होप धरान परिवार रहनुभएको छ। हुन्छ, धन्यवाद। यसै गरी सम्मानकै क्रममा छौँ अनि सम्मान लिइदिनको निम्ति चाहिँ हाम्रो clickdharan.com का रोहित कोइराईज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाइराख्नेछौँ। हुन्छ, धन्यवाद सर। यो समय फेरि पनि अनि सम्मान लिइदिनको निम्ति चाहिँ चिसे5.com का निमा पोङसाबुज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
One click.
हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हामी सम्मानकै क्रममा छौँ। फेरि पनि सम्मान ग्रहण गरिदिनको निम्ति चाहिँ छालखबर.कमका भोला श्रेष्ठज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आउँदै हुनुहुन्छ? हुन्छ। हामी यस कार्यक्रमलाई स्थगित गर्नेछौँ। ए सरी, मैले मिस्टेक गरेछु। सम्मान ग्रहण गरिदिनको निम्ति चाहिँ मेरो आवाज.कमका दिपेश याम्फू राईज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाउनेछौँ। यसै गरी हामी होप धरानबाट हामी सम्मानलाई यतिमै राख्नेछौँ।
भन्नु पनि नसकिने खालको उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूलाई पनि अलिक केही ऊर्जा र केही एउटा थप जोस र जागरका साथ आज सम्मानित हुनुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई वडा नम्बर 11 ले केही गर्नु नसके तापनि तर धरान होपले चाहिँ गरेको कार्यक्रममा नै साथ दिँदै यहाँहरूको अझै योभन्दा राम्रो ऊर्जा र यहाँहरूको सफलता पत्रकारिता अत्यन्तै राम्रो सफल रहोस् भन्न यहाँलाई म शुभकामना दिन चाहन्छु। आज यस कार्यक्रममा हामीले वडा नम्बर 11 को तर्फबाट अघि नै आउने निश्चलजीले भनिसक्नु भएको छ, वडा नम्बर 11 लाई हामीले वार्षिक कार्यक्रम छुट्याउने गरेका छौँ आँखा शिविर। त्यस कार्यक्रमले उहाँकै संयोजनमा सचेत धरानेको आयोजनामा 11 नम्बर वडा कार्यालयको चाहिँ सहयोगमा कार्यक्रम भइसकेको थियो। त्यसो सन्दर्भमा पनि अझै हाम्रो यो वडा ठुलो भएको, जनघनत्व अलिकति बढी भएको हुनाले हाम्रो त्यस एरियालाई मात्रै, त्यस एरियामा मात्रै गरेको हुनाले त्यसले त्यति सफल भएन होला भन्ने हैसियतले अहिले दर्शन मण्डलीले आफै धरान होपसँग सहकार्य गरेर गर्नुभएको कार्यक्रम अत्यन्तै सराहनीय छ। हामी 11 नम्बर वडा यस्ता विडम्बना वडा छ, जत्रो वडा छ त्यति नै जनघनत्व त्यति नै छ। हामीले भूगोलको आधारमा छौँ, भूगोल जत्रो छ त्यति नै जनघनत्व छ। खोलाको किनारमा रहेको वडा मैले धरान उपमहानगरपालिकासँग विगतदेखि मैले यसको केही न केही चाहिँ यसबारेमा मैले छलफल गर्ने गरिरहेको छु। हामी अलिकति अरू चाहिँ 8 नम्बर, 17 नम्बर, 15 नम्बर, 19 नम्बर छ जङ्गलको भाग लामो भन्दाखेरि भूगोल चाहिँ ठुलो देखिँदछ, तर जनघनत्व चाहिँ 11 नम्बर वडा जति नपुग्दो रहेछ। त्यस कारणले यहाँ सम्पूर्णलाई अवगत पनि गराउँदैछु कि वडा नम्बर 11 यस्तो वडा हो, अहिले अविकासित पनि छ, खोलाको किनारमा पनि छ र खोलाको किनारमा एउटा दर्शन मण्डली पनि छ। अघि नै हो के यहाँका चाहिँ स्वागत सम्मानमा नै बोलिसक्नु भएको छ। तर अब हामी यो खोलाको किनारलाई मात्रै नभएर यो खोलाको किनारमा यहाँ बस्दैछ, यहाँनिर धरानवासी नै छौँ है भन्ने अवगत गराएर धरान होपसँग सहकार्य गरेर दर्शन मण्डलीले यो चाहिँ आँखा शिविर कार्यक्रम गर्नुभएको छ, अत्यन्तै सराहनीय छ। यो साल तपाईँले आफ्नो बलबुताले गर्नुभएको छ। आउँदो दिन वडा कार्यालयसँग सहकार्य गर्नुहोला, तपाईँहरूको जोस र जाँगरमा ऊर्जा मिलोस्। तपाईँहरूसँग सदैव वडा कार्यालय चाहिँ तपाईँहरूले चाहिँ घचेलिराख्नु भएको खण्डमा वडा कार्यालय जहिले पनि सक्रिय रहनेछ। अब यो आजको यस कार्यक्रममा चाहिँ वडा कार्यालयको केही पनि चाहिँ के अरे जिम्मेवारी दायित्व चाहिँ नभएको हुँदाखेरि दर्शन मण्डलीका पास्टरजी आउनुभयो, मसँग धेरै नजिक भएको हुँदाखेरि दाइ यसरी गर्नुपर्ने भयो, यसरी गर्दा तपाईँ हजुर पालिदिनु पऱ्यो भनेर म चाहिँ यहाँ आएको छु। यहाँ म अलिकति शर्मिन्दा पनि छु। यसैले गर्दाखेरि यो अहिले हामीले जति पनि चाहिँ आँखा शिविर हाम्रो सबैभन्दा पहिलो अङ्ग आँखा, आँखाको समस्याले अहिले सुगर पीडित चाहिँ के अरे भनौँ मुटु पीडित, किडनी पीडित सम्पूर्णलाई आँखाले धेरै कुरा हामीलाई चाहिँ के एउटा दिन्छ कि हाम्रो आँखा धेरै हेर्दै जाँदाखेरि पोल्दै गयो भने त्यस आँखा के के समस्या भन्ने कुरो यी सबै मोतियाबिन्दुको चाहिँ मात्रै निःशुल्क उपचार भए तापनि र पहिलो खुड्किलो उपचार सबै कुरो चाहिँ रोगहरूको चाहिँ चेक जाँच हुने भएको हुँदाखेरि आज यस 400 जनाको नाम लिस्ट आइसके तापनि अझै बढ्ने सम्भावना छ। यहाँनिर सबै सेवाग्राहीहरूलाई आजको यस के अरे आँखा शिविर कार्यक्रममा सबैले निःशुल्क उपचार लिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र भविष्यके धेरैभन्दा धेरैलाई चाहिँ निःशुल्क चाहिँ के अरे आँखा के अरे यो चाहिँ मोतीबिन्दु चाहिँ उपचार गर्ने चाहिँ कार्यक्रम पनि भएको हुँदाखेरि यो कार्यक्रममा सबैले ध्यान दिएर यसलाई चाहिँ चेकअप गराउने पनि अत्यन्तै जरुरी छ। साथै मलाई कति 2 मिनट भन्दै हुनुहुन्छ, धेरै बोली पठायो होला, सरी है। र आज यस कार्यक्रमलाई अत्यन्तै राम्रोसँगले मिडियाकर्मीहरू, राष्ट्रका चौथो अङ्ग, तपाईँलाई विभिन्न कालखण्डमा विभिन्न चाहिँ समस्यालाई तपाईँहरूको चाहिँ यो त पत्रकारिताद्वारा सबै समस्यालाई के अरे हामीले जरजती झझल्को चाहिँ दाम चाहिँ ताजा रूपले हामी हेर्नु पाएकोमा यहाँहरूको कार्यक्रमलाई यहाँहरूले चाहिँ गर्नुभएको यो योगदानलाई यहाँहरूको चाहिँ के अरे प्रतिफललाई उच्च मूल्याङ्कन गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य सम्पन्न गराउनलाई यहाँहरूको ठुलो भूमिका रहने पनि छ र सम्पूर्ण यस कार्यक्रममा पाल्नुभएका के अरे रानीबाट आउनुभएका डाक्टर साहब चाहिँ उहाँको टिमवर्कलाई र चाहिँ आजको डाइसमा के अरे आसीन हुने सम्पूर्ण अतिथिगणहरूलाई र सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउनु भएका पत्रकारज्यूहरूलाई र साथै चाहिँ सेवाग्राहीहरूलाई म सबैलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ पनि यही अन्त्य गर्दै म बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल।
स्थानीय मण्डलीका अनि आदरणीय पास्टरज्यू तितस कार्कीज्यूलाई, साथै आजको हाम्रो अनि आदरणीय पास्टर बाबालाई यो समय दिन चाहन्छु। अनि साथै अनि मायाको चिन्ह अनि ग्रहण गर्नको लागि चाहिँ हाम्रो धरान क्रिस्चियन समाजका अध्यक्ष हाम्रा गोविन्द राईज्यूलाई यो समय अनि सम्मान ग्रहण गर्नको निम्ति अथवा मायाको चिन्ह लिइदिनको निम्ति चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, धन्यवाद छ। अनि साथै हामी मायाको चिन्ह अनि दिने क्रममै रहेको कारणले अनि धरान इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवस कुमार राईज्यूलाई पनि अनि मायाको चिन्ह लिइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। राई लिम्बू भन्ने क्रममा खालि राई नै जाँदो रहेछ। दिवस कुमार सरलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, धन्यवाद छ। अनि यसै गरी अनि आज हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने हाम्रा अनि प्राविधिक विराटनगर आँखा हस्पिटलका प्रतिनिधि हाम्रा के पो भन्ने प्रतिनिधिलाई अनि अगाडि आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। हामी ताली बजाउनेछौँ। अनि यसै गरी हामीलाई सहयोग गर्नुहुने हाम्रा धरान उपमहानगरपालिका का स्वास्थ्य महाशाखा लाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हामी उहाँका प्रतिनिधिलाई पनि अगाडि हामी मायाको चिन्ह दिन लागिरहेका छौँ। साथै हामी यसै क्रममा अनि मायाको चिन्ह ग्रहण गर्नको निम्ति चाहिँ अनि मिडिया पार्टनरहरूलाई हामी अनुरोध गर्दछौँ। अनि दिव्य रोशनी साप्ताहिक धरानलाई पनि हामी अनि यो मायाको चिन्ह लिइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हुन्छ, धन्यवाद छ। नमस्कार गरौँ। लाइनमा, आफ्नो लाइनमा सबै नागरिकको अनि एउटा उदाहरण।
हाम्रो मण्डलीका जतिजना भोलिन्टियर साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँमा आफ्नो आफ्नो जिम्मेवारी असल तरिकाले निभाउनको लागि हामी अवस्थामा हुनुहुन्छ। आफ्नो जिम्मेवारी अब चाहिँ निभाउनको लागि।
सेवा नै धर्म हो, तर धर्मलाई छोडेर हामी के अरे सेवालाई छोडेर हामी धर्मलाई मात्र दोहोऱ्याएर हिँडिरहेका छौँ। तर आज यस दर्शन मण्डलीले चाहिँ विशेष गरी धर्मलाई पर राखेर सेवालाई फोकस गरेर आज जति पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, योभन्दा अगाडि पनि कार्यक्रमहरू भएको छ र कार्यक्रम हाम्रो राज्यबाट धेरै नै कार्यक्रमहरू हुन्छ। तर म एउटा गाउँको चर्चको पास्टर भएको कारणले आज यो चर्चको पास्टर म व्यवसाय मेरो टेम्पो म चलाउँछु, मेरो व्यवसाय मेरो अहिले सञ्चालन गर्ने हाम्रो ज्यू पनि उहाँ अर्काको घरमा काम के अरे तपाईँको दोकानमा काम गर्नुहुन्छ। हाम्रो अगुवाहरू सबैजना कोही मिस्त्री कोही हेल्पर काम गर्नुहुन्छ। तर आज हामीले चाहिँ मैले हेरिरहेको थिएँ मान्छेले धर्मलाई पक्रेर मात्र राजनीति गरिरहेको र त्यो धर्ममा झगडा गरिरहेको, तर सेवा चाहिँ कसैले पनि नगरेको अवस्था छ। यो कुरालाई चाहिँ आज हामीले अघि भन्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो आँखा शिविरहरू धेरै भयो, तर एउटा चोक र एउटा सिटी लक्षित मात्र भयो, गाउँ लक्षित भएन। त्यसै कारणले यो दर्शन मण्डलीले आजभन्दा एक वर्ष अगाडि पनि तपाईँको हामीले स्वास्थ्य शिविर पनि हामीले गऱ्यौँ, त्यसमा धेरै कुराहरू पनि गऱ्यौँ। र यसपालि हामीले हाम्रो 13औँ वार्षिक उत्सवको अवसरमा पनि हामीले के गरौँ न त, धर्म होइन हामीले सेवा गरौँ भनेर यहाँ भएका गाउँमा भएका धेरै तलसम्म बस्तीहरू छ, बुढा बाजेहरू हुनुहुन्छ है, आँखाको समस्या भएकोहरू छन्, उहाँहरूलाई चाहिँ लक्षित गरेर हामीले धर्म होइन सेवा गरौँ भनेर यो हाम्रो आँखा शिविर हाम्रो होप धरानसँग हामीले मिलेमतोमा हामीले यो कार्यक्रमहरू गरेका छौँ। र आज हामी सबैजनाले हामीले हाम्रो राज्यलाई मात्र हेर्नु हुँदैन। आज हामीले जुन जुन ठाउँमा हामी छौँ, आफ्नो धर्म छ, संस्कृति छ, त्यो हरेक ठाउँबाट हामीले चाहिँ यसरी समाजको सेवाहरू गऱ्यौँ भने एकदमै राम्रो हुन्छ जस्तै मलाई लागेको छ। त्यसै कारणले म अलिकति हामीले विश्वासी मण्डलीको कार्यक्रम भएको कारणले म एउटा बाइबलको खण्डबाट पनि तपाईँलाई आजको कार्यक्रम चाहिँ किन रहेछ त भन्दाखेरि यहाँनिर भनेको छ है, मत्ती 6:19 भनेको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछ र जहाँ चोरले धन फोरेर ती चोर्दछ। 20मा, तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। आज हामीले स्वर्गमा धन सम्पत्ति थुपार्नको निम्ति चाहिँ हामीले सेवा गर्नुपर्छ। आज हामीले सेवा गरेको आँखामा, आँखा शिविरमा आँखाको उपचार लिन आउनुहुने वृद्ध आमाले हामीलाई एटलिस्ट यतिसम्म भन्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद। त्यही नै हो स्वर्गीयको सम्पत्ति। आज हामीले तेइसको निम्ति। अनि अर्को कुरा म तपाईँलाई प्रश्न गर्न चाहेँ, यहाँनिर भनेको छ आँखा, किन आँखा शिविर नै भनेर अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुन्थ्यो। अहिले हाम्रो देशमा खाद्यान्नहरू सब मिसावटहरू छ, देशमा धेरै मिसावटहरू भएको कारणले आज प्रत्येकलाई हरेक रोगहरू लागेको छ है। र हाम्रो बाइबल धर्मशास्त्रमा के भन्दछ भने त्यसकै तल 32मा आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छ भने तिम्रो सारा शरीर नै उज्यालो हुन्छ। आज आँखा चाहिँ हाम्रो शरीरको के रहेछ त? बत्ती हो। त्यसै कारणले आज आँखा स्वस्थ छ भने हाम्रो सारा शरीर नै राम्रो हुन्छ। त्यसै कारणले आज दर्शन मण्डलीले हामीले आँखा शिविर गरेको हो र यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म धेरै समय लिइनँ र हजुरहरूलाई यो थोरै मैले गरेँ। हामी दर्शन मण्डली परिवार जति पनि छौँ, आउँदा दिनहरूमा तपाईँको उपस्थितिले, तपाईँहरूको उत्साह र हौसलाले आउँदा दिनहरूमा अझै हामी अलिक ठुलो कामहरू गर्ने हामी तपाईँहरूलाई यो एउटा प्रकट पनि गर्न चाहन्छौँ र धन्यवाद दिँदै आजको कार्यक्रमहरू यही सबै कार्यक्रमहरू समापन भएको घोषणा गर्दै सबैलाई नमस्कार।